हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरू, राष्ट्रिय परिचय पत्र सम्बन्धी तीनवटा नयाँ अपडेट आएको छ र आजको भिडियोमा म तपाईहरुलाई यो तीनवटा अपडेट सम्बन्धी सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला है त। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा पहिले तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला है त। ओके साथीहरू, राष्ट्रिय परिचय पत्र सम्बन्धी पहिलो अपडेट रहेको छ। अब तपाईहरु चाहिँ ब्याङ्कमा खाता खोल्न जाँदै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। यही माघको 1 गतेदेखि तपाईहरुलाई चाहिँ ब्याङ्कमा खाता खोल्नको लागि चाहिँ राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ। यदि तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छ भने तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र दिनुपर्छ। यदि तपाईहरुसँग राष्ट्रिय परिचय पत्र छैन भने तपाईहरुले माघको 1 गतेदेखि ब्याङ्कमा खाता खोल्दाखेरि तपाईहरु चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर लिन सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र नम्बर कसरी लिन सकिन्छ अनलाइनबाट भन्ने भिडियो मैले चाहिँ यसै च्यानलमा अपलोड गरिसकेको छु। त्यहाँबाट पनि तपाईहरुले चाहिँ हेरेर आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर चाहिँ लिन सक्नुहुन्छ। र तपाईहरु चाहिँ यही माघको 1 गतेदेखि तपाईहरुले चाहिँ नयाँ ब्याङ्कमा खाता खोल्न जाँदै हुनुहुन्छ भने चाहिँ तपाईहरुलाई राष्ट्रिय परिचय पत्र अनिवार्य चाहिने भएको छ है त। अर्को अपडेट रहेको छ साथीहरू, यदि तपाईहरुको ब्याङ्कमा अलरेडी खाता छ र तपाईहरुले चाहिँ विभिन्न युट्युब जस्तै फेसबुक विभिन्न कुराहरूबाट चाहिँ तपाईहरु चाहिँ अनलाइन मार्फत पेमेन्ट लिइरहनु भएको छ भने तपाईहरुलाई कुनै पनि बेला चाहिँ तपाईहरुलाई चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र माग्न सक्छ। साथीहरू, तपाईहरुलाई चाहिँ केवाइसी अनिवार्य गर्नुपर्ने हुन्छ। कुनै पनि बेला तपाईहरुको पुरानो खाता ब्याङ्कमा अलरेडी छ भने पनि तपाईहरुलाई अब कुनै पनि बेला चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर माग्न सक्छ र तपाईहरु चाहिँ आफ्नो ब्याङ्क खाताको केवाइसी अपडेट गर्नुपर्ने हुन्छ। त्यो पनि तपाईहरुले चाहिँ अनिवार्य गर्नुपर्ने भएको छ। र अर्को भनेको तपाईहरु यदि ब्याङ्कमा नयाँ खाता खोल्न जाँदै हुनुहुन्छ भने तपाईहरुको नाममा भएको सिम अनिवार्य चाहिने भएको छ। तपाईहरुको नाममा भएको मोबाइल नम्बर अनिवार्य चाहिने भएको छ। यदि तपाईहरु चाहिँ अब नयाँ ब्याङ्कमा खाता खोल्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले आफ्नो नाममा रजिस्टर भएको मोबाइल नम्बर लिएर जानुहोला। यदि तपाईहरुको नाममा रजिस्टर भएको मोबाइल नम्बर छैन भने तपाईहरुले चाहिँ पहिले नै तपाईहरुले आफ्नो नाममा रजिस्टर भएको मोबाइल नम्बर बनाउनु पर्ने हुन्छ। त्यसपछि मात्र तपाईहरु चाहिँ आफ्नो ब्याङ्कमा खाता खोल्न जानुहोला। किनभने तपाईहरुले चाहिँ आफ्नो मोबाइल ब्याङ्किङहरू चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। तपाईहरु सम्पूर्ण कुराहरू चाहिँ एक्टिभ गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा तपाईहरुको आफ्नै नाममा रजिस्टर भएको मोबाइल नम्बर चाहिँ चाहिने भएको छ। र तपाईहरु चाहिँ यो तीनवटा अपडेट चाहिँ बुझ्नुभयो होला पक्कै पनि। राष्ट्रिय परिचय पत्र सम्बन्धी यो तीनवटा अपडेटको बारेमा तपाईहरुलाई चाहिँ म जानकारी दिइसकेको छु। र तपाईहरुलाई चाहिँ भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।